नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। नेपालको सीमा क्षेत्रसँग समेत नजिक रहेको छिमेकी भारतको सबैभन्दा संवेदनशील रणनीतिक क्षेत्र मानिने सिलिगुडी करिडोर चिकेन नेक लामो समयदेखि सुरक्षा दृष्टिले ठूलो चिन्ताको विषय रहँदै आएको छ। केवल 22 किलोमिटर चौडा यो भूभागले भारतको मुख्य भूभागलाई पूर्वोत्तरका 7 राज्यसँग जोड्ने काम गर्छ। कुनै युद्ध वा ठूलो सङ्कटको अवस्थामा यदि यो करिडोर अवरुद्ध भयो भने पूर्वोत्तर भारत देशका अन्य भागबाट अलग हुन सक्छ। यही जोखिमलाई ध्यानमा राख्दै भारतले पछिल्ला वर्षहरूमा यहाँ सैन्य तथा पूर्वाधार विकासलाई तीव्र बनाएको छ। भारत चिकेन नेकलाई लिएर चीन र बङ्गलादेशसँग त्रसित रहँदै आएको छ। यसैका लागि भारतले अहिले यो क्षेत्रमा भूमिगत रेलदेखि आधुनिक हतियारसम्मको सुरक्षा रणनीतिक विकास योजना कार्यान्वयनमा ल्याएको छ। मानचित्रमा हेर्दा यो केवल एउटा साँगुरो पट्टी मात्र देखिन्छ, तर भारतीय रणनीतिकारहरूका लागि सिलिगुडी करिडोर, जसलाई चिकेन नेक भनिन्छ, यो देशको सबैभन्दा संवेदनशील र सबैभन्दा जोखिमपूर्ण भूभाग हो। मात्र 22 किलोमिटर चौडाइ, एकातिर नेपाल, अर्कोतिर बङ्गलादेश, उत्तरमा भुटान र टाढा चीनको छाया। यही साँगुरो गल्लीबाट भारतको मुख्य भूभाग आफ्ना पूर्वोत्तरका 7 राज्य असम, अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड र त्रिपुरासँग जोडिएको छ। यो धागो टुट्यो भने ती सातै राज्य भारतबाट भौगोलिक रूपमा अलग हुन्छन्। त्यसैको सुरक्षामा अहिले भारतले महाअभियान सुरु गरेको छ। पछिल्ला वर्षहरूमा यस क्षेत्रको भू राजनीतिक समीकरण तीव्र गतिमा बदलिएको छ। चीनले तिब्बत र डोकलाम क्षेत्रमा आफ्नो सैन्य उपस्थिति लगातार विस्तार गरिरहेको छ। डोकलाम त्रिकोण, जहाँ भारत, चीन र भुटानको सीमा मिल्छ, सिलिगुडी करिडोरबाट केही दशक किलोमिटर मात्र पर छ। सन् 2017 को डोकलाम गतिरोधले यो यथार्थलाई उजागर गरिदियो। चीनले त्यस क्षेत्रमा सडक निर्माण अगाडि बढाएको थियो, जसले प्रत्यक्ष रूपमा चिकेन नेककै सुरक्षालाई खतरामा पार्थ्यो। अर्कोतिर बङ्गलादेशमा पनि परिस्थिति भारतका लागि अनुकूल रहेको छैन। राजनीतिक परिवर्तनपछि ढाकाको नयाँ नेतृत्वले बेइजिङसँग नजिकिने संकेत दिइरहेको छ। शेख हसिनालाई शरण दिएपछि भारत र बङ्गलादेशको सम्बन्ध चिसिएको छ। चीनले बङ्गलादेशमा पूर्वाधार लगानी, बन्दरगाह विकास र सैन्य सहयोग बढाउँदै लगेको छ। यदि भविष्यमा बङ्गलादेश र चीन सम्बन्ध थप गाढा बन्यो र बङ्गलादेशी भूभागबाट कुनै सैन्य दबाव सिर्जना भयो भने सिलिगुडी करिडोर दुई तर्फबाट एकैसाथ घेरिने जोखिम रहन्छ। यही दोहोरो खतराले नयाँ दिल्लीको निन्द्रा उडाएको छ। यो त्रासलाई सामना गर्न भारतले बहुआयामिक रणनीति अँगालेको छ। यसका लागि पहिलो मोर्चामा छ पुराना एयरबेसहरूको पुनर्जागरण। बङ्गलादेश सीमा नजिकका बालुरघाट, अम्बारी, बन्नागुडी र मालदाका जीर्ण भइसकेका विमानस्थलहरूलाई पुनः सक्रिय बनाउने काम तीव्र गतिमा सुरु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यी विमानस्थलहरूबाट राफेल लडाकु विमान र सैन्य हेलिकप्टरहरू घण्टाभित्र तैनात गर्न सकिनेछ। असमको रूपसी विमानस्थलको आधुनिकीकरण पनि यसैको अंश हो। सैन्य र नागरिक दुवै उद्देश्यका लागि यो विमानस्थल भविष्यमा पूर्वोत्तरको प्रमुख लजिस्टिक हब बन्ने लक्ष्य राखिएको छ। यस्तै दोस्रो र सर्वाधिक महत्वाकांक्षी योजना भने भारतले भूमिगत रेलमार्गलाई अगाडि बढाएको छ। चिकेन नेक मुनि करिब 35 किलोमिटर लामो सुरुङ मार्गको निर्माण योजना अघि सारिएको छ। यो सुरुङ युद्धकालमा सैनिक हतियार र रसद आपूर्तिको जीवनरेखा बन्नेछ। भूमिगत भएकाले हवाई आक्रमणले यसलाई नष्ट पार्न झण्डै असम्भव हुनेछ। यही एक संरचनाले चिकेन नेकको भेदत्तालाई उल्लेखनीय रूपमा घटाउनेछ। यस्तै भारतले तेस्रो मोर्चामा आधुनिक हतियारको तैनाथी बढाएको छ। आकाश मिसाइल प्रणाली, राफेल लडाकु विमान र अन्य हवाई प्रतिरक्षा प्रणालीहरू यस क्षेत्रमा तैनात गरिसकिएको छ। बामुनी, किशनगञ्ज र चोपडामा नयाँ सैन्य आधार स्थलहरू खडा भएका छन्। यसका साथै ड्रोन, उच्च क्षमताका रडार र आधुनिक निगरानी प्रविधिले यस सम्पूर्ण क्षेत्रमा 24 घण्टा नजर राख्न थालेको छ। सुरक्षा विश्लेषकहरूका अनुसार भारतको यो तयारी केवल रक्षात्मक होइन, यो एक रणनीतिक सन्देश पनि हो। कुनै पनि शत्रुले चिकेन नेकलाई अवरुद्ध गर्न खोज्यो भने उसलाई ठूलो सैन्य मूल्य चुकाउनु पर्छ भन्ने स्पष्ट संकेत दिएको छ। तर यो संकट केवल सैन्य होइन। पूर्वोत्तरका 7 राज्यहरूमा दशकौंदेखि विकासको गति सुस्त रहँदा त्यहाँका जनतामा स्वतन्त्रताको भावना पनि बढ्दछ। यसैले भारत सरकारले सैन्य सुरक्षासँगै पूर्वाधार विकास, सडक, रेल र इन्टरनेट सञ्जालको विस्तारलाई पनि समान प्राथमिकता दिएको छ। किनभने चिकेन नेकको वास्तविक बल केवल बन्दुक र मिसाइलमा होइन, यो त्यस्तो धागोमा पनि हो।
जसले ती 7 राज्यका करोडौं मानिसहरूलाई भावनात्मक रूपमा देशसँग बाँधिराख्छ। सिलिगुडी करिडोरको सङ्कटमा नेपाल भने एक अत्यन्त नाजुक स्थितिमा छ। चिकेन नेकको उत्तरी किनारामै नेपालको पूर्वी तराई क्षेत्र अवस्थित छ। भारत र चीन दुवै नेपालका छिमेकी र दुवैसँग नेपालको आर्थिक तथा कूटनीतिक निर्भरता छ। यसैले यी दुई महाशक्तिबीच सैन्य तनाव बढ्दा नेपाल स्वाभाविक रूपमा दबावको केन्द्रमा पर्छ। भारत र चीनसँग नेपालको सम्बन्ध पनि अटुट छ। यही दोहोरो निर्भरता र नेपालको असंलग्नताको परराष्ट्र नीतिले नेपाललाई कुनै एक पक्ष रोज्न असम्भव बनाउँछ। छिमेकी भारतको चिकेन नेक लक्षित सुरक्षा पूर्वाधार निर्माणको योजनाबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला।